आएको छ यो है। अब यो कति आवश्यकता हो कि होइन, होइन, यसको चाहिँ छनौटमा पारेर अब यसले कतिको उत्कृष्ट पर्फर्मेन्स दिन्छ त यसले भन्ने विषयले चाहिँ यसलाई यसरी होइन। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने यस्तो गर्नुहोस्, अनि यसलाई यो तरिकाले चाहिँ मुनि चाहिँ मर्काएर लगाइदिनुहोस्। जति छिटो मर्कायो नि अब यो चैत लागेपछि अब फुल्नु सुरु हुन्छ। यसरी मर्काएर तल झारिदिनुहोस्। यसलाई चाहिँ कटिङमा मिलाउनुहोस् यसरी। फेरि यसका चाहिँ यो यत्रो हाँगा छ नि, यो हाँगालाई चाहिँ हामीलाई चाहिँ यो तरिकाले हामीले झारेर चाहिँ उँधो यसरी मर्काएर उँधो झारिदिने होइन। टोटल्ली मर्काउनु बाँकी छ। अब काम भनेको विशेष अझै बढी छ काम आएछ। अब यो चाहिँ काम छैन। अब यो यति राम्रो ठुलो किन काटेको होला भन्ने नसोच्नु होला। यो चाहिँ धेरै हाँगाहरू छ यहाँ, फल यहाँ फुल छ, यहाँ फल छ, त्यो भएकोले यो माथि थिचिन्छ, टिस्टा पर्छ यो भाजी। यसलाई चाहिँ यसरी फालिदिने होइन। यो यत्रो ठुलो हाँगा छ नि यो
पन्जा ल्याउला भनेको थिएँ, आज बिर्सिहालेँ।
यसरी। अब यो चाहिँ यसरी मर्काइदिने, नडराइकन तपाईँहरू होइन, भाँचे भाँचिन्छ, बोट छँदैछ, टेन्सन छैन। यसरी उँधो लगाइदिने। अब यो छ नि यसरी उँधो लगाइदिने, यसरी अरू पुरानो बोटभन्दा मुनि लगाइदिने। अनि मुनि लगाइदिएपछि त्यसलाई
डोरीले हल्का बाँध्नुपर्ने
यस्तो चाहिँ हुन्छ कि होइन, यसरी यसरी उँधो लगाइदिनुहोस्, टोटल्ली उँधो मर्काइदिनुहोस्। अब यसरी मर्काउँदाखेरि यो चाहिँ अलिक बाटै परेको कारणले गर्दाखेरि बच्चाहरू हिँड्दा अरूभन्दा बच्चाहरूको आँखामा लाग्न सक्छ। यहाँ धेरै यो फार्ममा चाहिँ मान्छेहरू चाहिँ भिजिट गर्नुहुन्छ, त्यो भएको गर्दा मान्छेलाई असर नहोस् भनेर आया यो तरिकाले यसरी ड्रागन चाहिँ अब हामी लगभग लगभग लाइन चाहिँ बाँध्नुपर्ने हुन्छ। अब यसरी अब यो माथि माथि छ, अब यो यति माथि छ, यसलाई चाहिँ यसरी झारिदिनुहोस् नडराइकन।
बाँध्नुपर्ने
अब यो यति तल छुयो मल लगाउनलाई हामीलाई गाह्रो हुन्छ। अब यति गरिसकेपछि यसलाई फालिदिने, यसलाई फालिदिने। अब यसमा लाइनले फल्छ यो भाजी। अब यो बिग्रेको छ, यो यता बङ्गेको छ, यता ल्याइदिनुहोस् यसरी। अनि यसलाई चाहिँ यसरी झारिदिनुहोस् नडराइकन, बाङ्गेर भाँचेर केही पनि हुँदैन, राम्रो देखेको छ। अनि यसरी यो बाङ्गेर केही पनि हुँदैन। अनि यसरी काटिदिनुहोस्। अब यो छिप्पिन्छ यस्तै पाराले।
दुईवटा तिनवटा काट्नु पर्छ काम।
ए अब यो लामो छ, अब यसलाई पनि त्यसै गर्नुहोस्, डराउने नै होइन, त्यो भाँचेर केही फरक पर्दैन।
ल
जति ठुलो उसलाई डग्गा पर्छ त्यति ऊ फलिहाल्छ यसरी टोटल्ली। अब यो तरिकाले हामी चाहिँ ड्रागन अब होइन, अब यी हेर्नु त कति राम्रो आयो।
त्यो तिनवटालाई काटिदिने,
अब यो ड्रागन यता यता देखाउँदा यो ड्रागन सबै यसै गर्नु छ, त्यो त्यसै गर्नु छ, त्यो पल्लो पनि हो। अब यो कति छ कति काम होइन, यो काम त अब भ्याइ नभ्याइ छ काम। अब यहाँ चाहिँ दुईवटा सिङ छ, यो सिङलाई चाहिँ यसरी हटाइदिने, यसरी हटाइदिने।
सिङ भाँचिदिने।
अब यो हाम्रो एकदमै राम्रो, तपाईँहरूलाई चाहिँ एउटा मैले स्याम्पल मात्रै देखाइदिएको। अब यो चाहिँ हाम्रो ड्रागनको बोट एकदमै सुइटेबल। अब यहाँ माथि चाहिँ यत्रो यत्रो फल्छ, ठाक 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 फल्छ होइन। अनि साँच्चै राम्रो रमाइलो हुन्छ कि त्यसपछि चाहिँ रमाइलो लाग्छ आफूलाई पनि। यो खालको बनाउ, एउटा मैले तपाईँहरूलाई स्याम्पल मात्रै देखाएको। अब यो हाँगाहरू सबै त्यस्तै बनाउनु छ। अब यो त्यस्तै बनाउनु छ यी।
ए थुप्रो छ नि, कति दिन पो लाग्छ।
अब लगभग हाम्रो यो चाहिँ अब 1-1.5 बिघाको जमिनमा चाहिँ यो हामीले टोटली यसै गर्नुपर्छ। अनि अब कामहरू चाहिँ टोटली धेरै छ। अब यो 5 महिना जति तलकै फार्ममा खटेको कारणले गर्दाखेरि यहाँ माथि केही गरेर नभ्याएर तल सुरुवात थिएन भनेदेखि म यतिखेर लगभग यसलाई खतरा फिनिसिङ हानाइसक्थेँ होइन। अब तल झरौँ, तल तल ल पिर मान्ने होइन। यो अब उकालो गएको छ टोटली, यसलाई चाहिँ यसरी उँधो झार्ने, किनकि यो घाम लागेको बेला झार्ने, पानी परेको बेलामा नझार्ने, यो बिहान नझार्ने, टक टक भाँचिन्छ फेरि। यसलाई चाहिँ के त जब बेलुका होइन, आज घामले चाहिँ एकदम पुरै खिचिरहेको छ। अनि यसरी हेर्नु है, अब यहाँ देखाउँदा यहाँ अब यो लाइनले छ यहाँ यतापट्टि आउँदा यताबाट अब यो लाइनले चाहिँ अब यस्तो चाहिँ उडाइदिने। अब किनकि यो त अब एकदम हेल्दी बिरुवा रहेछ होइन। अब यसको कुनै पनि यसपालि पनि फलाउनु पर्छ नि यसलाई, त्यो भएको कारणले गर्दा यसरी पिरै छैन। अब हाँगाहरूलाई चाहिँ जति धेरै हाँगा राख्छ त्यति चाहिँ मल पुर्याउनु सक्नुपर्छ। जति पातलो चाहिँ हामी रोप्छौँ त्यति के अरे राख्छौँ त्यति नै चाहिँ हामीलाई चाहिँ एकदमै फल दिन्छ धेरै। हेर्नुहोस्, मेरो अनुभवले चाहिँ यही बताएको छ। अब यसलाई चाहिँ काटिदिने यी यसरी। अब यसरी यो छनौटमा अब म त भ्याउँदिनँ, मेरो तल हिजो धेरै नै क्षति पुर्याएछ हावाले, धेरै भाँचेछ। नयाँ ड्रागन पनि लगभग भदौ असोजदेखि फल्ने ड्रागन चाहिँ मेरो टोटल्ली भाँच्छ। अघि दिउँसो झरेर चाहिँ केही मैले बाँधेर आएको छु। अब चाहिँ यहाँ भाइलाई लगाएर चाहिँ भाइले टोटल्ली काम गर्नेछ। अब यो यसरी अब यो हाँगाको लागि चाहिँ अब यस्तो छोटो चाहिँ उडाइदिने है यसरी। अब यस्तो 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 बिरुवाहरू छ तपाईँहरूलाई, यस्तो बिरुवाहरू यी खतरा छ ल लिनुहोस्। तपाईँहरूलाई चाहिँ यो 85 रुपियाँ भनेर झुक्याउला अनलाइनहरूले चाहिँ अलि विचार पुर्याउनुहोस्। हामी यसो र त्यसो भन्छ, किनकि मैले ताइवानी अम्बा चाहिँ मैले 2400-2500को किनेँ, तर सबै डुप्लिकेट परेछ। 3 वर्षसम्म पनि फलेन, 6 महिनामा फल्छ भने, तर त्यो होइन। बिल्कुल तपाईँहरू चाहिँ नझुक्किनु होला। यस्तो बिरुवाहरू चाहिँ तपाईँहरू मलाई 50 रुपियाँ दियो भनेर गमक्क परेर यहाँ महँगो रहेछ दुनियाँ दिउना नभन्नु होला। मसँग चाहिँ एकजना सरले चाहिँ 2.5 बिघामा जमिनमा चाहिँ उसले ड्रागन रोप्ने भयो, आउनुभयो उहाँ, मैले 250 भने तपाईँलाई अन्तिम भनेको तपाईँलाई म 200सम्म लगाइदिन्छु, 220सम्म लगाइदिन्छु भने मान्नु भएन। उहाँले चाहिँ अनि म 50 रुपियाँ नै मलाई दिइरहेछ भनेर जुन बिरुवाहरू रोप्नु भएछ, अनि पछिल्ला समय चाहिँ त्यो बिरुवाहरू चाहिँ टोटल्ली उखुलेर फाल्नु पऱ्यो कि, अब सबै मर्करी जातको यतो यतो खालको परेछ, अनि बजारले त्यो लिँदै लिँदैन। अनि त्यसरी नझुक्किनु होला। अनि यो तपाईँहरू लिनु आउनुहोस्, यदि रोप्ने इच्छुक भए चाहिँ यो म तपाईँलाई फ्रीमा दिन्छु। कति रोप्नुहुन्छ लगेर चाहिँ बिक्री गर्ने काम चाहिँ नगर्नुहोस् है। अनि त्यसरी चाहिँ हामी चाहिँ एकदम स्पष्ट हुनुपर्छ। अब कामहरू चाहिँ अब यो रुखमा अब यो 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 रुखमा पनि हामीले यसरी रोपेको छौँ है, यसरी। अब होइन यसले यसपालि होइन 15-16 किलो चाहिँ महिनै पछि दिन्छ। यसरी पनि झारेको छ, यता पनि झारेको छ, यतापट्टि देखाउँ त है, यसरी पनि रोपेको छु मैले होइन कि। अब यो उँधो ल सबै छाँच्नुपर्ने छ, किन धेरै छाँच्यो भने पनि बोट मर्छ, रुख मऱ्यो भनेदेखि मलाई ठुलो घाटा हुन्छ। अनि यो चाहिँ हाम्रो लगभग कति भयो, 2 वर्ष भयो होला नि रोपेको, 2 वर्षको बिरुवा भयो हामीसँग। अनि अब यस्तो हेर्नु यी, अब यसपालि यति धेरै फल्छ, यो हाँगेपछि पछि फल्छ। अनि तपाईँहरूलाई मैले विशेष गरी देखाउन चाहेको यो चाहिँ मऱ्यो, मरेर म कुहिएर चाहिँ मरिसकेपछि चाहिँ मैले यहाँ माथि छ, यो यहाँ माथि थियो, यहाँबाट चाहिँ यहाँ माटो लगाएर चाहिँ मैले अनि यहाँ तल जरा, यी हेर्नु त जरा यहाँ, यी जरा यहाँ झरिसकेको छ। यसलाई चाहिँ अब यति भइसकेपछि यसलाई यसो गर्ने, यसरी काट्नुहोस्, किनकि कसैको आइडिया चोर्ने होइन कि आफूले आइडिया लाउने हो, अनि त्यो भाइ साथीलाई सेयर गर्ने हो, काम लाग्छ नि। ल हेर्नु त यी अब यो भित्र त के भएछ, के पो पलाएछ यस्तो पनि, झ्याउ पनि पो पलाएछ है।
झ्याउ पलाएको।
अब हेर्नु त यहाँ यी, अब यसलाई यसरी अब खोलिदिएँ, यसलाई खोलिदिएर यी मैले यसरी निकाल्ने है। ल हेर्नु त यी, अब यी यहाँ माथि थियो कुहेको, अब यदि अब फेद कुहेर चाहिँ यसरी गयो, खतम भयो। अब यसलाई यहीँ उठाएर निकालिदिन्छु फाल्दा भन्दा यसको त हेर्नु त यो हाँगा, यी यो हाँगा उयो कति फल्छ त यसपालि। अह एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा फलेको छ, 6 7 8। यो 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 हाँगा। अनि यसलाई चाहिँ मलाई माया लागेर यहाँ कुहिएर चाहिँ यहाँ गएको थियो नि, यहाँ सुकेको थियो, सुकेको ठाउँमा चाहिँ मैले काटेर अनि यस्तो लगाएर चाहिँ माटो लगाएर हेर्नु त यहाँ चरा गएको है। आइडियाले इन्डिया खाने हो के भाइ साथी हो। अब हामी यसलाई चाहिँ टोटली होइन एकदम फिनिसिङ हुँदैछ। यो चाहिँ हाम्रो चाहिँ खरायोले खाएको, यो माथि माथि उभिएर चाहिँ खरायो 200-250 जति पालेको थियो, टोटली बनढाडे स्यालहरूले सबै सकाइदियो। अब यही होइन यी यसरी। अनि यसरी चाहिँ हाम्रो यसरी यहाँ चाहिँ धेरै प्रकारको ड्रागन रोपेको सँगै चाहिँ यो अब यो छ नि मैले काटिदिएँ, यो चाहिँ के को ड्रागन हो, यो चाहिँ भियतनामी जातको ड्रागन। यो त कुहिएर यसले चाहिँ अरूलाई रोग सार्ला भनेर होइन। यो हेर्नु त कति राम्रो छ, यही राम्रो छ नि। अनि यस्तो राम्रो भन्दैमा के त, अब यसको यति फङ्गिसाइड लागेपछि ट्रिटमेन्ट कुनै हुँदैन। धेरै औषधिहरू गरेँ मैले, के गरिनँ। अब यो होइन, किनकि तपाईँहरू यदि ड्रागन रोप्दै हुनुहुन्छ भने एउटा प्रजाति मात्रै रोपिदिनुहोस्, धेरै प्रजाति रोप्यो भनेदेखि रोग अनेक सर्न सक्छ, रोग आउन सक्छ। अनि यसरी अब भने तपाईँहरूलाई म यस्तो ठाउँमा ल्याउँदै देखेछ।
देखाउ त। ए
अनुहारमा पो देखाउनु रे। उता हेर्नु न, उता तल यसो यसो।
गर्ने।
ल ठिक छ।
बिरुवा।
यदि तपाईँले बिरुवा चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो प्रकारले अब यही देख्नुभयो, नम्बर हेर्नुभयो नि, ल हेर्नु है।
हेरे।
ल ठिक छ, हेर्नुभयो।
ल।
किन?
कहाँबाट त्यो निक्ल्यो त फेरि? कसले यहाँ राखेको त यो?
ल हेर्नुहोस्, वाउ दामी छैन त? सब फेद सबै काट्नु पर्नेछ। हेर्नु त फेदको कति पलाएको छ यसरी, यति धेरै तल आइसकेको छ। ल है, अब चाहिँ भने ड्रागन फुल्ने आखिरीमा छ। ए कान्छा त यहाँ बसेको रहेछ त। कान्छा औ के भयो कि हाम्रो कान्छालाई?